हेलो गाइज, गुड मर्निङ। संसारको विभिन्न कुना काप्चा सात समुद्र पारी दसौँ तल घरबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो आजको दिन यसरी सुरु हुन्छ गाइज। बिहान बिहान मर्निङ वाक गर्दैछु यता केदारेश्वरतिर। आज म कहाँ कहाँ जान्छु सबै सरर देखाउँछु। अहिले म यता फेवाताल छेउतिर आएको छु। अहिले म चाहिँ यता पार्कतिर हिँड्दैछु। आजको मौसम यस्तो कुहिरो लाग्छ पुरै। ए पारी रानीवनतिर पुरा कुहिरो लाग्छ, फेवातालतिर सबै गुम्म परेछ। आज घाम लाग्दैन कि, एकदम चिसो छ आज। तर यस्तोमा सरर हिँड्नु पर्यो। के गरेको त्यो केटीले फेरि। यतातिर म उतिर सरर हिँड्दैछु। अहिले म यता हिँड्दैछु पार्कतिर। यता फेरि आगो लगाइरहेछ। यो भुइँमा सुकेको खरमा आगो लगाएछ गाइस। तर यो आगो लगाइदियो भने अर्को पलाउँछ नि, हरियो हरियो हुन्छ, राम्रो हुन्छ। आगो लगाएपछि नयाँ पलाउँछ। त्यही भएर आगो लगाइदिएको होला भनेर मैले अनुरोध गरिरहेको छु। कस्तो सिधा बाटो रहेछ कि यता, यस्तै सिधा बाटो जस्तो हामी नि सिधा हिँड्नुपर्छ। भनाइको मतलब नराम्रो काम गर्नुहुन्न भनेको। त्यही भएर हामी जहिले पनि सिधा बाटोमा हिँड्न सजिलो हुन्छ, काँडाहरूले कोट्दैन। त्यही भएर सिधा बाटो हिँड्नुपर्छ गाइसहरू। बिचरा यो पऱ्यो एक्लै छ, यसको जोडी कहाँ होला फेरि। जोडी नहुन नि गाह्रो छ, एक्लै एक्लै हिँड्नुपर्ने, जे गर्दा नि एक्लै। त्यस्तै जस्तो तपाईँ नि एक्लै नहुनु है, एक्लै हुनको पिँधाइ। तपाईँ जोडीमा हिँड्नु, जोडी। अहिले म यता हिँड्दैछु। हिँड्दा हिँड्दै मैले यस्तो पनि देखेकै बस्ने ठाउँ, पारी रानीवन फेवाताललाई हेर्दै बस्दै गर्ने ठाउँ नै रहेछ यता। के गर्ने, एक्लै बसेर नहुने गाइस, एक्लै बस्न खासै मजा आउँदैन। ए कति छ कति छ हेर, ठाउँ ठाउँमा छ, बस्नको लागि बनाइदिएछ। तर के गर्नु, जोडी भयो भने बस्न र यसो बस्ने बेला गफ गर्दै बस्दै गर्ने आनन्द आउँछ। एक्लै त मजै आउँदैन गाइसहरू। एकछिन यो फेवाताललाई सरर हेरौँ न। यसो बिहान बिहानै ताल साल जङ्गल पारी रानीवनतिर हेर नि आनन्द आउँछ क्या। त्यही भएर हेर्नुपर्छ ताल फेवाताललाई, कस्तो सफा रहेछ। एकछिन यता हेरौँ न, न्याउलीको धुन सुन्दै हिँड्दै गरौँ न, सरर हिँड्नुपर्छ। कस्तो न्याउली कराएछ कि, यस्तोमा हिँड्न नि आनन्द आउँछ, न्याउलीको धुन सुन्दै हिँड्दै गर्नु। यता माथितिर कालो छ। बिहान बिहान बाहिर घुमेर आइयो, अब चिया खानुपर्छ। आज चिया खाने दिन परेछ, चिसो छ मौसम। चियाको चुस्की सँगसँगै आजको मेरो दिन सुरु हुन्छ। अन्तिममा एउटा प्रश्न सोध्नु पर्यो, यो प्रश्नको एन्सर मिलाउनेलाई विशेष पुरस्कार नै हुन सक्छ, त्यही भएर ध्यान दिएर सुन्नु। 12 रोटी 12 छोरालाई बराबर भाग लाउँदा कति पर्छ एकजनाको भागमा? यसको एन्सर मिलाउनेलाई विशेष पुरस्कारको व्यवस्था हुन सक्छ, त्यही भएर कमेन्ट गर्नु।